मन्त्रीज्यू, हामी माथि जुन मोहतरीमा आक्रमण भएको छ, कारबाही गर्नुहुन्छ कि कोठामा राख्नुहुन्छ उहाँहरूलाई?
त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ। अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर उहाँलाई खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्।
अब यो पत्र आधिकारिक पत्र, जनताको आवाज, जनप्रतिनिधिको प्रश्नमा चाहिँ सरकार जिम्मेवार हुने कि नहुने, सरकार उत्तरदायी हुने कि नहुने।
हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला गृहमन्त्री रमेश लेखक बाहिरिराख्नु भएको छ।
हामी माथि जुन आक्रमण भएको छ मोहतरीमा, त्यसलाई कारबाही हुन्छ कि हुँदैन? गृहमन्त्रीज्यू, हामी माथि जुन मोहतरीमा आक्रमण भएको छ, कारबाही गर्नुहुन्छ कि कोठामा राख्नुहुन्छ उहाँहरूलाई? दर्शकबिन, उहाँ गृहमन्त्री हुनुहुन्छ, जसलाई कारबाही गर्नुपर्ने त्यो मान्छेसँग सेल्फी लिनुहुन्छ गृहमन्त्रीज्यू। अब यो फोटो देखाउँ, गृहमन्त्रीले कुनै किसिमको प्रतिक्रिया दिनुभएको छैन। गृहमन्त्री रमेश लेखक हुनुहुन्छ र भन्नुहुन्छ म कारबाही गर्छु, र जसलाई कारबाही गर्नुपर्ने जुन मान्छेहरूले हामीमाथि आक्रमण गरेका थिए त्यो मान्छेसँग सेल्फी लिन्छन् अहिलेका गृहमन्त्री। भन्न चाहन्छु, यो कहिलेको 2 दिन अगाडि मात्रै सम्माननीय गृहमन्त्री रमेश लेखकज्यू।
यहाँहरूको मिडियामा पनि आएका छ।
जस्तो यो धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
कुनै टकरार छैन।
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हुँ। उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा होलसेलमा परेको छ। किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै।
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्छ?
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर उहाँलाई खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि।
ए खोज्दै खोज्दै धरान जानुभयो,
एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना। त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडा अध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म बजेट दिन तयार छु, उहाँले खोज्नु।
कारण चाहिँ के हुन सक्छ
धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँहरूको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्यो।
तपाईँ खोजिदिनुहोस् न, हस्।
हस् हस्।
ल, धन्यवाद।
त्यो सिँचाइ मन्त्रीलाई सोध्नुहोस्।
तिर हुनुहुन्थ्यो भन्ने कुरा छ होइन। यो खासमा तपाईँले यो जुन विषय उत्थान गर्न खोज्नु भएको छ त्यो के हो, त्यसको प्रसङ्ग के हो? तपाईँ आज सदनमा पनि हुनुहुन्न थियो।
म सदनमा नै छु, अहिले सदनमै छु होइन। अब हामी बहिष्कार गरिरहेका छौँ। अहिले हामीले भिजिट भिजा प्रकरणकै आन्दोलनमा निरन्तर छौँ। आज बिहानै भैँसीपाटीमा, ललितपुरको भैँसीपाटीमा जहाँ मन्त्री क्वार्टर छ, मन्त्री निवास, त्यसको पश्चिमपट्टिको बाटो चाहिँ 11 मिटर चौडा हुनपर्छ भन्ने विषयमा लगभग 6 वर्षदेखि चाहिँ स्थानीयहरू आन्दोलनरत हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, माग गरिराख्नु भएको छ। र यो विषय चाहिँ मैले संसदमा पनि गत वर्ष उठाइसकेको छु है।
मन्त्री क्वार्टरको तीनतिर चाहिँ 11 मिटर चौडा बाटो छ। पश्चिमपट्टिका जनता चाहिँ जनता होइनन्, नेपाली जनता होइनन् होइन। उनीहरूको माग चाहिँ हाम्रो पनि 11 मिटर चौडा हुनु पर्यो, सुक्खा बन्दरगाहसँग जोडिन्छ त्यो बाटो, फास्ट्र्याकसँग जोडिन्छ, त्यहाँ मर्निङ वाकहरू भइरहेको हुन्छ, मन्त्री क्वार्टरको पछाडिपट्टि त्यहाँ पार्किङहरू हुन सक्ला, भोलि गएर जाम हुन्छ, एउटा गाडी छिरेर पछि फुटपाथ अलिकति ठाउँ हुने गरिकन 11 मिटर चौडा बाटो चाहिँ आम नागरिकको अधिकार हो त्यहाँ भनेर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। र त्यही विषयमा चाहिँ म त्यहाँ सम्बोधन गर्न एउटा जिम्मेवार सांसदको हैसियतले म त्यहाँ पुगेको थिएँ। यो विषयमा 2078 साल फागुनको 16 गते राष्ट्रसभाको दिगो विकास तथा सुशासन समितिले निर्देशनै दिएर निर्णय गरेर सहरी विकास मन्त्रालयले निर्देशन दिएर आम नागरिकको घर जग्गालाई हानि नोक्सानी नहुने गरी 11 मिटर चौडा बाटो चाहिँ पश्चिमतर्फ गर्नु, कायम गर्नु भनेर निर्देशन दिइसकेको अवस्था छ। तर मन्त्रालयले यसमा कुनै पनि काम गरेको देखिएन। म स्वयंले पनि यसरी नै पत्र लेखेर दिगो विकास समिति र राष्ट्रसभामा पनि कार्यान्वयन भयो भएन भनेर सोधेको थिएँ र सहरी विकास मन्त्रालयलाई गत वर्ष चिठी पठाएको थिएँ, यसरी पत्राचार उजुरी गरेको थिएँ। त्यसको पनि मलाई कुनै ठोस जवाफ, एउटा आधिकारिक जवाफ आएको थिएन। एक वर्ष जति यो चापचुप्प भयो, म निर्वाचित भएर आएको 3 वर्ष भयो, मैले गत वर्षदेखि नै उठाइरहेको छु, पहिलो दिनदेखि नै खासमा त उठाएको, बिचमा केही पनि भएको थिएन र अकस्मात आज आएर 200 जना जति सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित त्यहाँ उपस्थित भएर सडक निर्माण गर्नको लागि, सडकमा वाल लाउनको लागि भनेर पठाइएको रहेछ। अब यो राज्य कतिसम्मको दमनकारी भएको हो त? एउटा सडक विस्तार गर्नको लागि 200 जना जति प्रहरी पठाउनु पर्ने, सशस्त्र बल पठाउनु पर्ने होइन, त्यहाँ किन पठाइयो त भन्दाखेरि जनताले चाहिँ त्यहाँ जनताको भावना विपरीत काम भइरहेको छ, आक्रोशित हुन सक्लान् होइन, त्यहाँ चाहिँ सुरक्षा दिनुपर्ने अवस्था सिर्जना होला भनेर उहाँहरूले पहिल्यै नै सुरक्षा बल चाहिँ तैनात गरेर सडक विस्तार गर्नको लागि पठाउनु भएको रहेछ। र मैले के थाहा पाएँ भन्दा उहाँहरूले ओडासँग स्वीकृति पनि लिनुभएको छैन त्यो सडक विस्तार गर्नको लागि, यो बाउन्ड्री वाल लगाउने भनेर पठाइएको रहेछ होइन। र म आफू चाहिँ त्यहाँको क्षेत्रको सांसद हुँ, मैले पटक पटक यो विषय संसदमा उठाएको छु, सहरी विकास मन्त्रालयमा राखेको छु, संसदीय समितिहरूमा राखेको छु। मलाई जानकारी छैन, त्यहाँको स्थानीय जनतालाई जानकारी छैन, स्थानीय सरकारसँग समन्वय छैन, सहकार्य छैन, सहमति छैन, दमन गरेर चाहिँ यसरी सडक निर्माण गर्नु र त्यो पनि मन्त्री क्वार्टरको लागि पश्चिमपट्टिको चाहिँ कम्पाउन्ड पर्याप्त चाहियो भनेर जनताले चाहिँ बाटो समेत हिँड्ने बाटो समेत नपाउनु भनेको कतिको जायज हो त? यो त जनता मार्ने सरकार भयो नि त, जनतालाई दुःख दिने पीडा दिने सरकार भयो भनेर म यसको विरोधमा चाहिँ जनताको साथमा त्यहाँ उभिएको थिएँ। र अर्को चाहिँ मेरो उपस्थिति त्यहाँ के थियो भने कुनै दुर्घटना नघटोस् भनेर पनि जनतालाई मैले त्यहाँ आम नागरिकलाई म छु, तपाईँहरू नडराउनुहोस्, यसको लागि समन्वय गरेर सहमतिमा नै काम गराउने हो भनेर म चाहिँ त्यहाँ उपस्थित भएको थिएँ।
मन्त्री क्वार्टरको लागि सडक विस्तार गर्न लागि आज
यस्तो छ, म त के भन्छु भने चाहे सिंहदरबार होस्, चाहे संसद होस्, चाहे मन्त्री क्वार्टर होस्, कहीँ पनि ठुला ठुला पर्खाल राखेर जनतालाई आउनबाट छेक्न आवश्यक छैन। पर्खाल चाहिँदैन। ठुला ठुला पर्खाल किन खडा गर्नु पर्यो? हामीले पर्खालै नभएको मन्त्रालय, पर्खालै नभएको संसद र पर्खालै नभएको मन्त्री निवासहरू कल्पना गर्न सक्दैनौँ र जनताको पक्षमा काम गर्ने हो भने जनताले मजाले सहर्ष स्वीकार गरेर अँगालो हालेरै पूजा गरेरै नेतालाई चाहिँ स्वीकारिरहेका हुन्छन् नि होइन। भनेपछि हामीले त्यो त अझै पर्खाल नबनाऊ पनि भने होइन, पर्खाल बनाऊ तर 11 मिटरको बाटोमा बनाऊ, 11 मिटर बाटो चाहिँ पश्चिमतर्फ छोडिदेऊ भनेको हो नि। त्यहाँ दुर्घटना भयो भने को जिम्मेवार हुने? यही सरकार जिम्मेवार हुनुपर्ने होइन, तपाईँ हामी जिम्मेवार हुनुपर्ने होइन। यो विभिन्न सञ्चारकर्मीहरूले विभिन्न सञ्चार माध्यममा पनि यो विषय उठिरहेको छ, नागरिकहरूले उठाइराख्नु भएको छ, म आफू जनप्रतिनिधि हो, पटक पटक उठाइरहेको छु। अनि यो कुरालाई कहीँ संवादै नगरी, सम्बोधनै नगरिकन प्रहरी पठाएर, सशस्त्र बल पठाएर त्यहाँ वाल बनाउन खोज्नु भनेको कुनसम्मको दमनकारी राज्य हो यो भनेर म चाहिँ प्रश्न गर्न चाहन्छु। र मैले आज फेरि राज्य व्यवस्था तथा सुशासन समिति राष्ट्रसभा अनि प्रतिनिधि सभा दिगो विकास तथा सुशासन समिति राष्ट्रसभाको, राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको, पूर्वाधार विकास तथा प्राविधिक समिति प्रतिनिधि सभाको र सहरी विकास मन्त्रालयलाई साथसाथै बोधार्थ दिएर हाम्रो नगरपालिका महानगरपालिका ललितपुरको वडा नम्बर 18 र 25लाई, जीप्रकालाई, ललितपुरलाई र यो सम्बन्धीको विभागहरूलाई, विशेष भवन निर्माण सम्बन्धीको त्यो आयोजनाहरूलाई चाहिँ सबैलाई पत्र भिज्नलाई पत्र पठाउँदैछु। अब यो पत्र आधिकारिक पत्र, जनताको आवाज, जनप्रतिनिधिको प्रश्नमा चाहिँ सरकार जिम्मेवार हुने कि नहुने, सरकार उत्तरदायी हुने कि नहुने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्न जरुरी छ।
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि विस्तार मन्त्रीसित प्रश्न उठ्यो भने म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट्यागबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत हो।
त्यो भन्दा नि त्यो चाहिँ नि बस्नुहोस् है त, त्यहाँ बस्नु।
ल यिनले भने भएर है, ल आऊ ल यहाँ भयो, अरू भन, यो नचाहिने कुरा नसोध।
त्यो भन्दा नि भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किराखेको छ विषय।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ, यो गलत हो, यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यस कारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ।